मेरो नाम अब्दुल वाहिद मन्सुरी, म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको बरिष्ठ उपाध्यक्ष र अहिले चाहिँ महोत्सवको म दुईवटा जिम्मेवारी लिएको छु, एउटा सुरक्षा र स्टल बुकिङको। वास्तवमा यो प्रादेशिक महोत्सव हामीले नाम राखेका छौँ। यो महोत्सवमा कृषि, जडीबुटी, पर्यटन, सूचना प्रविधि, उद्योग, व्यापार र प्रवर्धनको लागि यो महोत्सव हामीले आयोजन गरेका हौँ। योभन्दा पहिला पनि धेरै महोत्सव भएको थियो नेपालगञ्जमा, सबै महोत्सव सक्सेस भएको हो। तर पहिलाभन्दा हामी केही विशेष, पहिलाभन्दा केही फरक तरिकाले अहिले हामी महोत्सव गर्दैछौँ। अहिले चाहिँ हामीहरूको उद्योग वाणिज्य सङ्घकै पहलमा 18देखि 20वटा स्टल, विदेशी स्टलहरू आउँदैछन् र पहिलाभन्दा होटलको गुणस्तर पनि धेरै राम्रो भएको छ। म स्टल बुकिङको आफै संयोजक हुँदा यसमा चाहिँ स्टलमा चाहिँ पहिलाभन्दा धेरै फरक स्टलहरू आउँदैछन्, जुन कि नेपालगञ्जमा जुन सामान पाउँदैन त्यो सामान हामीले ल्याउने कोसिस पनि गर्दैछौँ। र अर्को कुरा, हामीले हाम्रो नारा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको नारा के छ, made in Nepal, making Nepal. नेपालमा बनेको चिज हामी युज गरौँ। धेरै फ्याक्ट्रीहरू नेपालमा छन् तर हामीलाई सायद थाहा पनि भएको छैन। जुत्ता फ्याक्ट्रीहरू, अब कपडा गार्मेन्ट फ्याक्ट्रीहरू, धेरै फ्याक्ट्रीहरू छन् तर हामीलाई थाहा हुँदैन। हामी कुनै मेलामा उहाँलाई इन्ट्रोड्युस गर्छौँ अनि बल्ल थाहा हुन्छ, ओहो यो पनि त नेपालको जुत्ता हो। न त हामीले जुत्ता हेर्ने बित्तिकै भन्छ चाइनामा मात्रै बन्छ कि विदेशमा मात्रै बन्छ, भियतनाममा मात्रै बन्छ, नेपालमा बन्दैन। त्यस कारणले हामीले जुन नेपाली प्रोडक्टहरूको लागि उनको व्यवसाय बढाउनको लागि, प्रवर्धनको लागि हाम्रो उद्योग वाणिज्य सङ्घको जुन एउटा चाहना छ कि नेपाली प्रोडक्ट नै नेपालमा बिकोस् र सकभर हामी यही कोसिस गर्छौँ कि नेपालको उद्योगलाई प्रोत्साहन होस्। र यो मेलामा विदेशी स्टल किन ल्याउँदैछौँ भने एउटा आकर्षण बढ्छ। फर्स्ट जुन अब अहिलेसम्म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलामा विदेशी स्टल आएको छैन। अहिले के हुन्छ भने अलिकति फरक होस्, लोकल मान्छे कम्तीमा यहाँको लोकल मान्छे जुन कि जाउन् मेलामा, हामी योभन्दा पहिला पनि मेला गाउँको मान्छे बढी अवलोकन गर्न आउँछन् र लोकल मान्छे आइदिन्नन्। त्यस कारणलाई हामीले जुन स्टल अहिले होटलको स्टलमा बुकिङ गरेका छौँ, हरेक कल्चरको स्टल एउटा एउटा राखिदिएका छौँ। जस्तै अब मारवाडी समुदायहरूले के चाहिँ भेजिटेरियनहरू खान्छ भने भेजिटेरियन स्टल एउटा छ, त्यसपछि थारू समुदायको एउटा स्टल छ, नेवार समुदायको एउटा स्टल छ, मुस्लिम समुदायको पनि स्टल छ, क्रिस्चियन समुदायको पनि स्टल छ। र राम्रो राम्रो यो अब यो कलेजले एउटा फाइभ स्टार स्तरको एउटा कलेजले पनि स्टल राख्ने चाहिँ अनुमति हामीसँग लिएको छ, उसको फर्म पनि भरेको छ। त्यस कारणले अहिलेसम्मको जुन कलाकार हामीले छनौट गरेका छौँ त्यो कलाकार पनि राम्रो राम्रो लोकल कलाकार। हाम्रो प्रोग्राम चाहिँ 12-1 बजीसम्म लोकल कलाकारको हुन्छ भने 12-1 बजे पछाडि चाहिँ इन्टरनेसनल कलाकार हुन्छन्, राष्ट्रिय कलाकार हुन्छन्। त्यो कलाकार पनि धेरै राम्रो आछन्। र सबैलाई म अनुरोध के गर्न चाहन्छु, तपाईँहरू एकचोटि हामीलाई सेवा गर्ने मौका दिनुहोस्, एकचोटि मेला हेर्न आउनुहोस्, तपाईँ आफै केही न केही फरक पाउनुहुन्छ भन्दै म दुई शब्द यो टुङ्ग्याउँछु। धन्यवाद।